हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। भिडियो चाहिँ तालिमसँग सम्बन्धित रहेको छ, जुन चाहिँ निःशुल्क रहेको छ। यस भिडियो अन्तर्गत मैले यो तालिम कसले दिन लागेको हो र हामीले कसरी फर्म भर्न सक्छौँ र कुन कुन तालिम दिन लागिरहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत चाहिँ राष्ट्रिय युवा परिषद भन्ने रहेको छ र यो चाहिँ सानोठिनी भक्तपुरमा रहेको छ। र यस संस्थाले चाहिँ 2081 12 13 गते चाहिँ सूचना प्रकाशित गरेको छ। जुन सूचनामा चाहिँ के लेखिएको छ भन्दा निःशुल्क रोजगारमूलक सीप विकास कार्यक्रममा सहभागीका लागि आवेदन पेश गर्ने सम्बन्धी सार्वजनिक सूचना भनेर चाहिँ सूचना लेखिएको छ। र सो सूचना अनुसार चाहिँ प्रस्तुत विषयमा यस परिषदको आब 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत विभिन्न विषय क्षेत्रमा युवाहरूका लागि रोजगारमूलक सीप विकास तालिम कार्यक्रम सञ्चालन गरिने भएकाले तपसिल बमोजिमको तालिममा सहभागिताका लागि सम्बन्धित स्थानमा बसोबास गर्ने योग्यता पुगेका इच्छुक युवाहरूले चाहिँ मिति 2082 1-3 गतेभित्र चाहिँ यस परिषदमा चाहिँ वा परिषदको वेबसाइटमा दिएको गुगल फर्म वा क्युआर क्लिक गरी चाहिँ सहभागिताका लागि आवेदन पेश गर्नुहुन अनुरोध छ भनिएको छ। यो फर्म भर्ने कसरी भर्ने त्यो सम्बन्धी पनि एकछिन पछाडि जानकारी दिनेछु। र फारम भर्नको लागि तपाईँहरूले यहाँ स्क्यान गर्न सक्नुहुनेछ। र तालिम चाहिँ के के रहेको छ त्यो सर्वप्रथम त्यो बुझौँ। तालिम चाहिँ असिस्टेन्ट ब्युटीसियन भन्ने रहेको छ, जुन चाहिँ 180 घन्टाको रहेको छ। तालिम सञ्चालन हुने भनेको चाहिँ कैलाली, रोल्पा, लमजुङ र उपत्यकामा चाहिँ यो तालिम सञ्चालन हुन्छ। उपत्यका भनेको काठमाडौँ, भक्तपुर र ललितपुर भन्ने बुझ्नु पर्यो। र यसै गरी अर्को भनेको टेलर वा गार्मेन्ट मेसिन अपरेटर भन्ने छ, 167 घन्टाको तालिम हुनेछ, जुन चाहिँ जुम्ला, बर्दिया, सप्तरी र उपत्यका भन्ने भयो। यसै गरी बिल्डिङ इलेक्ट्रिसियन भन्ने छ 160 घन्टा, जुन पोखरा, सिराहा, झापा र उपत्यकामा हुने रहेछ। यसै गरी कुकको 160 घन्टाको तालिम मोरङ र उपत्यकामा रहेछ। यसै गरी मोबाइल रिपेयरिङ 225 घन्टाको उपत्यकामा रहेछ। यसै गरी बेकरी 160 घन्टा सुर्खेत र उपत्यकामा चाहिँ यो तालिम सञ्चालन हुने रहेछ। यस्तै गरी वारिस्टा अथवा बारिष्टा के भनेर पढ्नुहुन्छ तपाईँहरूले, वारिस्टाको चाहिँ 160 घन्टा यो कञ्चनपुर र उपत्यकामा हुने रहेछ। यो चाहिँ कैफियतमा के लेखिएको छ भन्दा उल्लेखित स्थानमा अस्थायी वा स्थायी बसोबास गर्ने युवाहरूले मात्र सम्बन्धित तालिमका लागि आवेदन दिनुपर्नेछ भनेको छ। तपाईँले त्यहाँ स्थायी बसोबास गर्नुहुन्छ अथवा अस्थायी रूपमा बसोबास गर्नुहुन्छ भने पनि यी ठाउँमा चाहिँ तालिम सञ्चालन हुने ठाउँबाट चाहिँ ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यस तालिमका लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ जस्तै यो चाहिँ रोजगारमूलक तालिम, तपाईँहरूले यो तालिम लिएपछि आफै पनि अब कुनै रोजगारमा चाहिँ यो तालिम लिइसकेपछि तपाईँहरू रोजगारमा चाहिँ आवश्यक पर्ने तालिमहरू हो। यो तालिम लिनुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ काम पाउन पनि र आफै खोलेर पनि, जस्तै मोबाइल रिपेयरिङको लिनुभयो भने आफै अब मोबाइल रिपेयरिङ सेन्टर खोलेर पनि बस्न सक्नुभयो अथवा अरू कुनै ठाउँमा चाहिँ रोजगारका लागि पनि तपाईँहरू जान सक्नुहुनेछ। यो चाहिँ रोजगारमूलक तालिम भयो, तपाईँहरूले लिन सक्नुहुनेछ। अब फर्म कसरी भर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूले यहाँ यो क्युआर दिएको छ, यो क्युआर स्क्यान गरेर पनि भर्न सक्नुहुनेछ। र अब फर्म कसरी भर्ने म त्यसको बारेमा जानकारी दिन्छु। तपाईँहरूले चाहिँ कुनै पनि ब्राउजरमा गएर nyc.gov.com.np हान्नुभयो भने तपाईँहरू राष्ट्रिय युवा परिषदको वेबसाइटमा पुग्नुहुनेछ। तपाईँले यहाँ विभिन्न सूचनाहरू रहेको छ, यस सम्बन्धी सूचना पनि यहाँ पाउनुहुनेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ र यो सूचना तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले फर्म भर्नको लागि चाहिँ स्क्रोल गरेर अन्तिममा जानुहोला। यहाँ तपाईँहरू स्क्रोल गर्न सक्नुहुनेछ। यहाँ यस सम्बन्धीको अन्य सूचनाहरू पनि तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। र तपाईँहरूले स्क्रोल गर्दै जानुभयो भने त्यहाँ तपाईँहरूले सूचना देख्न सक्नुहुन्छ। एउटा निःशुल्क रोजगारमूलक सीप विकास कार्यक्रम सहभागिताका लागि आवेदन पेश गर्ने सम्बन्धी सार्वजनिक सूचना, त्यहाँ एप्लाई भन्ने बटनमा क्लिक गर्नुभयो भने तपाईँले एउटा फर्म खुल्नेछ।
तपाईले एप्लाई भन्ने बटनमा क्लिक गरिसकेपछि अथवा तपाईले त्यो क्युआर कोड स्क्यान गर्नुभयो भने पनि यो तपाई यहीँ आइपुग्नुहुनेछ, यो फर्म भर्ने सेक्सनमा आइपुग्नुहुनेछ। जसमा चाहिँ तपाईले युवाका लागि रोजगारमूलक सीप विकास कार्यक्रम सहभागिताका लागि आवेदन फारम भन्ने रहेको छ। यस परिषदको 81-82 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत युवाहरुका लागि रोजगारमूलक सीप विकास कार्यक्रम सञ्चालन हुन गइरहेकोले इच्छुक युवाहरूले मिति 2082 1/3 गतिभित्र चाहिँ तपाईहरूले यो फारम भरिसक्नुपर्नेछ। 1/3 गतिभित्र चाहिँ तपाईहरूले चाहिँ यो फारम भरिसक्नुपर्नेछ र तपसिल बमोजिमको विवरणसहित गुगल फर्म भरी परिषदको माग पेश गर्नुहुन अनुरोध छ भनेको छ। तपाईलाई यो फर्म भर्ने सम्बन्धी अथवा यस सम्बन्धी अन्य विस्तृत जानकारी तपाईलाई चाहिएको छ भने तपाईको यो दिएको नम्बरमा पनि सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईले चाहिँ भर्नुपर्ने चाहिँ के के रहेछ त्यो चाहिँ हेरौँ। जस्तै फुल नेम भर्नु पर्यो, लिङ्ग भर्नु पर्यो, वैवाहिक स्थिति के छ, स्थायी ठेगाना कताको हुनुहुन्छ, बसोबास गर्ने ठेगाना, यसै गरी स्थायी ठेगानाको जिल्ला, हाल बसोबास गर्ने जिल्ला, स्थायी पालिका वा वडा, पालिकाको नाम र वडा लेख्नुहोस् भनेको छ। जस्तै तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो लेख्नुपर्ने भयो। हाल बसोबास गरिरहेको पालिका वा वडाको नाम लेख्नुपर्ने भयो। तलका मध्ये तपाईँ कुन समुदाय अन्तर्गत पर्नुहुन्छ तपाईँले यहाँ चुज गर्न सक्नुहुनेछ। ब्राह्मण क्षेत्री हो कि आदिवासी जनजाति हो कि मधेसी वा मुस्लिम हो, दलित कुन हो तपाईँले चाहिँ यहाँ अथवा अन्य कुन हो तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसै गरी कुनै अपाङ्ग भए लेख्नुहोस्, यदि अपाङ्ग हुनुहुन्छ भने त्यो पनि लेख्नुपर्ने हुन्छ। यसै गरी कुन तालिम लिन चाहनुहुन्छ, तपाईँले कुन तालिम लिने हो, जुनियर ब्युटिसियन लिने हो कि टेलर वा गार्मेन्ट मेसिन अपरेटर लिने हो कि इलेक्ट्रिसियन लिने हो कि कुक लिने हो कि मोबाइल रिपेयरिङ लिने हो कि बेकरी अथवा बारिष्टा कुन लिने हो तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। अनि तपाईँको यहाँ चाहिँ फोटो चाहिँ दुवै कान देखिएको पासपोर्ट साइजको फोटो चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ र अपलोड गर्दाखेरि चाहिँ त्यो चाहिँ म्याक्सिमम् 1 MB साइजको हुनुपर्ने छ। 1 MB भन्दा कमको फोटो चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँको मोबाइल नम्बर चाहिँ आफ्नै मोबाइल नम्बर राख्नुहोला, त्यहाँ अन्य अपडेटहरू चाहिँ तपाईँ त्यही मोबाइलमा सम्पर्क आउन सक्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ यो मोबाइल नम्बर राख्नुहोला, त्यसपछि इमेल, त्यसपछि हालको उमेर कति वर्ष हुनुभयो, त्यसपछि जन्ममिति, अनि त्यसपछि नागरिकताको चाहिँ तपाईँले यहाँ नागरिकताको प्रमाणपत्र अगाडि पछाडिको यहाँ खिचेर दुइटैलाई एउटै बनाएर PDF बनाएर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यसै copy of education qualification certificate, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि पनि यहाँ राख्नुपर्ने हुन्छ। यसै गरी हालको पेसा के छ, पारिवारिक अन्दाजी आम्दानी कति छ, यसभन्दा अघि कुनै तालिम लिएको भए सोको विवरण राख्नुपर्ने हुन्छ। तालिम लिन चाहनुको कारण के छ, त्यो सम्पूर्ण विवरणहरू यहाँ जे जे सोधेको छ ती विवरणहरू भरेर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गरे पछाडि अब तपाईँहरूले चाहिँ यो राष्ट्रिय युवा परिषदको चाहिँ वेबसाइट भिजिट गर्दै गर्नुहोला। त्यसपछि त्यहाँ तपाईँलाई सूचनाहरू आउनेछ। अब त्यस पछाडिको चरणहरू के के हुनेछ पछाडि जानकारी आउनेछ। अहिले चाहिँ फारम भरिराख्नुहोला। यो रोजगारमूलक सीप विकास कार्यक्रममा चाहिँ सहभागिताका लागि आवेदन फारम भर्ने सम्बन्धी यस्तो रहेको छ। तपाईँहरूले यसमा चाहिँ आवेदन गरेर सीप सिकेर तपाईँहरू रोजगार गर्न सक्नुहुनेछ, यो सीप विकास गर्न सक्नुहुनेछ, आफ्नो क्षमता विकास गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यदि आवश्यक छ भने फर्म भर्नुहोला। र यो फर्मको लिङ्क र सूचनाको लिङ्क र म राष्ट्रिय युवा परिषदको वेबसाइटको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूले त्यहाँबाट अझै विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई भिडियो मन पर्यो भने तपाईँहरूले नेपाली सियर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त धन्यवाद। हजुरको पल शुभ रहोस्।